हेलो साथीहरू नमस्कार। यो MP3 Bluetooth speaker हो। यसको चाहिँ यो चार्जिङको प्रब्लम छ, यो चार्जिङ चाहिँ भइरहेको छैन। म हजुरहरूलाई यसमा डाटा केबल लगाएर देखाउँछु चार्जरको। ल हेर्नुहोस्, यसमा मैले चार्जर लगाएँ तर यो चाहिँ चार्जरको कुनै पनि सिम्बल देखाइरहेको छैन, यसमा चार्ज चाहिँ भइरहेको छैन। र यसलाई चाहिँ हामीले अब रिपेयर गर्नको लागि खोल्नु पर्ने हुन्छ। खोल्नुको लागि हाम्रो यसको स्क्रुहरू कहीँ पनि देखिरहेको छैन र यसलाई हामीले कसरी खोल्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसलाई कसरी ओपन गर्ने भनेर म हजुरहरूलाई देखाउने छु। यसलाई ओपन गर्नको लागि हामीले यसको जस्ट यो पिसिबी लागेको अपोजिट साइडतिरको यो फ्रेमलाई हामीले ओपन गर्नुपर्ने हुन्छ। यो कसरी ओपन गर्छन् म हजुरहरूलाई देखाउँछु। यहाँबाट चाहिँ हाम्रो यो यस्तो सानो जोइन्ट हुन्छ, यो जोइन्टबाट यसरी हामीले यसको चिम्टी हालेपछि यसरी चाहिँ हाम्रो यो जुन यसको कभर हुन्छ यो चाहिँ कभर चाहिँ निस्किन्छ। म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ चिम्टी पेचकस केही पनि हालेर हामीले यसलाई बिस्तारै बिस्तारै गरेर यसरी उठाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ यसरी बिस्तारै बिस्तारै उठाएमा यसभित्र चाहिँ यस्तो यो लकहरू लागेको हुन्छ। यो लक यो प्वालहरूमा गएपछि यो अड्किएको हुन्छ र यसै प्वालभित्र चाहिँ हाम्रो स्क्रुहरू हुन्छ। म हजुरहरूलाई स्क्रु खोलेर पनि देखाउँछु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको प्वालहरूमा भएको स्क्रुहरूलाई खोल्न सकिन्छ। ल हेर्नुहोस्, यस्तो चाहिँ यो यसको प्वालहरूमा चाहिँ यो स्क्रुहरू लागेको हुन्छ। यो सबै स्क्रुहरूलाई हामीले खोलेपछि यसको कभर चाहिँ खुल्छ र फेरि हामीले यसको यो पिसिबीमा के प्रब्लम छ भनेर रिपेयर गर्न सकिन्छ। ल हेर्नुहोस्, यसको चाहिँ एक एक गरेर हामीले सबै स्क्रुहरूलाई खोल्न गइरहेका छौँ र खोलिसकेपछि फेरि हामीले यसलाई कसरी ओपन गर्ने त्यो पनि म हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई ओपन गर्दै जाने र खोल्दै जाने र खोलिसकेपछि हामी चाहिँ यसरी यसलाई खोलिसकेपछि हामी यसलाई फेरि यसको कभरलाई चाहिँ बाहिर निकाल्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ सबै स्क्रुहरू यसको हाम्रो खुलिसक्यो र यसपछि चाहिँ हामीले यसलाई यताबाट स्क्रु खोलेपछि यताबाट हामीले जताबाट हाम्रो पिसिबी छ यताबाट यसरी खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो हाम्रो कभर खुलिसक्यो र यो पिसिबीलाई झिकेर हामीले यसलाई रिपेयर गर्न सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।